कहाँनिर कसलाई चिन्नुहुन्छ भन्नु त?
कहाँ?
कसलाई चिन्नुहुन्छ तपाईँ चाहिँ यहाँको? कहाँनिर जानुपर्ने?
राईकान्तको पर्तिर एउटा ठुलो बिल्डिङ घर छैन,
राई कान्छा को हो फेरि?
उतादेखि तामाङको घर हो त्यो महेशको धरानबाट आएको हौ, धरान छोरी घरमा आएको, बोलीले आएको माथि।
तपाईँ कहाँदेखि अहिले चाहिँ कहाँदेखि आउनुभएको? हजुर, छोरीको घर आएको तपाईँ एक्लै?
अँ
अनि अहिले जानुपर्ने चाहिँ कहाँ? राई कान्छाकोमा?
राईकान्त घरै पऱ्यो, मेरो घर होइन,
कता हो त राई कान्छाको घर?
त्यही बिर्सेर भनेको।
यो रेल्वे चोक हो, रेल्वे चोकदेखि त्यो चोकको नाम त थाहा होला नि त, चोकको नाम थाहा छ तपाईँलाई?
त्यो गाडी टेम्पो राख्थ्यो नि त्यहाँ।
टेम्पो राख्ने छ उयो हो के अरे त्यो चोकको एकछिन कुबिर्ता चोक।
अँ हो, त्यो पर्दैन मलाई, के हो म खाजा पानी खुवाइदिन्छु।
ल आउनु, हिँड्नु। होइन केही चाहिँदैन, हिँड्नु न हिँड्नु।
मलाई अल्मल्ने यस्तो भयो
यहाँ बज्यू चाहिँ अल्मलिनु भएछ, अनि त्यसपछि कहाँनिर हो भनेर थाहा रहेन रहेछ, म चाहिँ लगिदिँदैछु कुबिर्ता।
अल्मले क्या होइन, टेम्पोले माथि छोडेको बजियाले
अनि जहाँ ठाउँ हो त्यहाँ पो भन्नुपर्छ त बज्यू।
भनेको।
कुबिर्ता चोक हो तपाईँले भनेको, त्यहाँ टेम्पो राख्ने भनेपछि
अँ त्यो टेम्पो ल्याउने यता ल्याउँछ उँभो लान्छ नि त हो त्यहाँ।
म त्यहाँसम्म पुऱ्याइदिन्छु। भ्लग होइन, भ्लग होइन। हजुर हजुर, हाई।
ओ भाइ नखाउ त, मलाई यो बाटो देखाइदिनु भनेको त।
लु हिँड्नु हिँड्नु हिँड्नु, म चाहिँ हजुरआमालाई घरसम्म पुऱ्याइदिन्छु।
ल
ल हजुरआमा पिर नगर्नु ल।
कस्तो
कस्तो अनि एक्लै हिँड्नु भएको त हौ अल्मलिने मान्छे?
अनि साथी को ल्याउँछ हौ?
नम्बरहरू केही छैन, नम्बरहरू राखिरहनु क्या यस्तो बेला, बुझ्नुभयो?
छैन, यहाँबाट त्यस्तो हो, यहाँबाट त्यस्तो हो।
नम्बर चाहिँ एउटा डायरीमा टिपेर जहिले। होइन उता हो कुबिर्ता चोक भनेको अलिक पर हो। म चाहिँ उहाँलाई लिएर जाँदैछु होइन कुबिर्ता चोकसम्म, अनि त्यहाँ पुगेर के हुन्छ हजुरहरूलाई भन्छु।
पर यो भाइले पनि लिएको कतिजनालाई भन्छ कि
हामी जस्तो युवाले होइन तपाईँको कतिलाई भन्दा टेरेन लग्दैन न, त्यही भएर चिन्ता नगर्नु ल, धर्म हुन्छ, मैले बुझेँ, हजुरको आशीर्वाद।
त्यति नै कि नदिने। म बुढी मान्छे हो, धर्म हुन्छ। अनि हिँड्दै गर्नु है भने क्या छोरी ज्वाइँले मलाई आएँ बज्यले ओ मान्छे टेम्पोमा कहाँ छोड्यो छोड्यो मलाई।
ए त्यस्तो भयो नि, त्यहाँ पुगिसकेपछि त तपाईँ थाहा पाउनुहुन्छ नि त होइन?
म राईकान्छाको घर दोकानमा पुग्दा जम्मै थाहा पाउँछु नि।
राई कान्छाको दोकान पुग्नु पऱ्यो। ल ल ल, ल सोद्धा चाहिँ के भने आमा?
जान्दिनँ भने, थाहा पाउँदिनँ भने।
जान्दिनँ भने थाहा पाउ राम्ररी बोलेन नि तपाईँसँग, पर पर हुन खोजे अरूले अरूलाई सोद्धाखेरि।
अँ अँ अँ
ए
अनि तपाईँ आएछ कहाँबाट आएको बोजू भन्नुभयो नि त।
अँ अनि खुसी लाग्यो?
अनि मैले खुसी त लाग्यो त।
ए अब चाहिँ पुग्ने पऱ्यो भनेर।
अँ अनि रातो भने बिजोग के के चोर्छ कि के के भनेर राखेको छ नि त त्यहाँ।
अनि
हो त्यहीँ नानी हो, तपाईँहरूको पनि छोराछोरी होला, आमा बाउ होला,
भन्नु भन्नु पक्नु एकछिन यता आऊ।
आमा बाउ होला, छोराछोरी होला, हामीले ल्याएको धर्म पो हुन्छ त।
है
अँ मैले कराएर म मातेर बेमानी होइन नि।
ल अब आइपुग्न आँटेँ, आइपुग्न आँटेँ, अब आइपुग्न आँट्यौँ ल, चिन्ता नगर्नु ल। यहाँ होइन रहेछ भने पनि म खोजेर पनि तपाईँलाई पुऱ्याउँछु। दोकान छ अरे यहाँ, घरै भेटिएन, सोध्दै सोध्दै जाँदैछौँ हामी, कसैलाई थाहा रहेन रहेछ यता। ज्वाइँको नाम के पो भन्नुभयो?
गणेश तामाङ सासु भन्नु न।
गणेश तामाङ। गणेश तामाङजीको, गणेश तामाङको सासू हुनुहुँदो रहेछ उहाँ चाहिँ। अनि गणेश तामाङको घर कहाँ हो लु यहाँ थाहा छ?
ओइ बज्या कहाँ भाइ, यसलाई त थाहा छ नि हो।
ए यो भाइलाई थाहा रहेछ हो। कहाँनिर हो घर?
भाइ
बोजू उहाँ हराइरहनु भएको थियो नि, टेम्पूले कहाँ छोडिदियो अरे, अनि भट्किरहनु भएको थियो, थाहा भयो?
यहाँ हराएर माथि माथि कहाँ छोडिदिनु बज्यो।
यहाँ 50 ठाउँ सोद्धाखेरि काहीँ थाहा भएन।
हो यो नानीले चिन्छ मलाई,
अनि यो भाइले चाहिँ, भाइ चिन्छौ बोजूलाई चिन्छौ, घर कहाँ हो थाहा छ?
चिन्छ नि।
लु हिँड, ल म चाहिँ अब उहाँ घरसम्म पुऱ्याइदिन्छु, आऊ त मलाई घर देखाऊ। यहाँ बोजूलाई लु हिँड्नु हिँड्नु, अब पिर नगर्नु ल, भेटियो अब है।
आऊ बाबा आऊ त।
अब यो भाइ भेट्यो, भाइले पुऱ्याइदिन्छ, म पनि जान्छु, त्यहाँसम्म लगेर छोडिदिन्छु तपाईँलाई। अबदेखि चाहिँ हिँड्दाखेरि त्यसरी उयो नगरी हिँड्नु है,
होइन मलाई आज टेम्पोले त्यसो गर्छ भनेर
जहाँ हो होइन त्यहीँ पुऱ्याइदियो भन्नु कि। अनि नम्बरहरू पनि राखिरहनु, कहिलेकाहीँ इमर्जेन्सीमा काम लाग्छ, कहाँ हुन्छ कसो हुन्छ।
अहिले तँलाई पनि ठेकिने त्यो लु देख।
घरसम्म पुऱ्याएर जान्छु क्या तपाईँलाई, पहिले घर पुऱ्याउँछु अनि जान्छु क्या।
ल ठुलो मान्छे नभए हो लेकाएर कुट्छ।
बोजूको घर चाहिँ यहाँनिर रहेछ। अनि बोजूले अब यहाँदेखि सबैलाई चिनिसक्नुभयो आफन्तहरूलाई, अनि यहाँनिर खाजा खानु भन्दै हुन्छ। म चाहिँ अब जान आँटेको, बोजूलाई जिम्मा लगाइदिइसकेँ मैले चाहिँ, बोजूलाई यहाँ जिम्मा लगाइदिइसकेँ, घरसम्म पुऱ्याइदिइसकेँ। अब म जाँदैछु।